खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जले 5000 क्विन्टल धानको कोटा थप गरेको छ। गत कार्तिक 27 गतेदेखि कारखाँदो स्थित कार्यालय परिसरमा धान खरिद गर्न सुरु गरेको कम्पनीले चालु वर्षका लागि 35,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य राखेको थियो। धान बिक्री गर्न आउने किसानको चाप अत्याधिक रूपले बढेपछि कम्पनीको केन्द्रीय कार्यालयले थप 5000 क्विन्टल खरिद गर्न स्वीकृति दिएको अञ्चल कार्यालय नेपालगञ्जका प्रमुख भरत खानियाले जानकारी दिनुभयो। यस वर्षको चालु कोटा 35,000 क्विन्टल हो। कम्पनीले यस वर्ष किसानसँग फ्रेस मोटा धान प्रति क्विन्टल 2532 रुपैयाँ 80 पैसा र फ्रेस मध्यम धान प्रति क्विन्टल 2673 रुपैयाँ 16 पैसामा खरिद गरिरहेको छ। तत्कालीन खाद्य संस्थान अञ्चल कार्यालयले गत आर्थिक वर्ष 2075-76 मा नेपालगञ्जबाट 33,000 क्विन्टल धान खरिद गरेको थियो। कम्पनीले धान खरिद गर्न सुरु गरेपछि दिनहुँ किसानको ओइरो लागिरहेको छ। किसानको चाप बढेपछि व्यवस्थापन गर्न समस्या भएको प्रमुख खानियाले बताउनुभयो। धान बजारको भन्दा राम्रो मूल्य पाइने भएपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जमा धान बिक्री गर्ने किसानहरूको घुइँचो लागेको हो। नेपालगञ्जको कारकाँदो स्थित लिमिटेडको कार्यालयमा धान बेच्ने किसानहरूको थामी नसक्नु भिड छ। राप्ती सोनारी, नरैनापुर, डोडोवा, जानकी गाउँपालिकाबाट किसानहरूले ट्र्याक्टर, लडिया लगायतमा धान लगेर लिमिटेडमा पुग्ने गरेका हुन्। धान बिक्री गर्न उनीहरूलाई हप्ता दिनसम्म पालो कुर्नुपर्ने अवस्था छ। कति किसानहरू त साँझ बिहानको जोहो समेत गरेर धान खरिद केन्द्रमै रात बिताउने गरेको बताउँछन्। ग्रामीण क्षेत्रमा धानको मूल्य किसानले सोचे जस्तो नपाएको हुनाले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड नेपालगञ्जमा बेच्न ल्याउने गरेको किसानहरूको भनाइ छ। पोहोर सालको भन्दा यस वर्ष धानको मूल्य ठिकै रहेको हरिराम थारू बताउनुहुन्छ।
हमरे नल्याती महीन धान
कौन रेटमा बेचे जाता?
हाइब्रिड 2673, 2673 क्विन्टल।
क्विन्टल के कतरा ल्याटो?
वही लगभग 10 क्विन्टल हो।
पोहोर साल से ई साल कैसन रेट पे ल्याटो?
ई शायद ठीक रेट बा कहती।
ठीक ठीक है।
हजुर
कतरा एक डलफ न ल्याटो?
हाँ।
किसानले गरेको मेहनत यस वर्ष ठिकै पाएको बताउँछन्। धानको मूल्य वृद्धि भएपछि खाद्य व्यवस्था विभागमा धान राख्ने ठाउँ नभएको लिमिटेडले बताएको छ। यसअघि बिचौलियाका कारण किसानहरू सस्तोमा धान बिक्री गर्न बाध्य थिए, तर अहिले सरकारले नै मूल्य बढी दिएर धान खरिद गर्न थालेपछि किसानहरू व्यापारीलाई छाडेर कम्पनीमा ओहिरिएका हुन्। गत साल नजिकैको धान केन्द्रमा सस्तो मूल्यमा बेच्न बाध्य भएका किसान जावद खान यस वर्ष राम्रो मूल्य पाएको बताउनुहुन्छ। यस वर्ष मौसमले पनि साथ दिएको हुनाले धान उत्पादन समेत बढी भएको उहाँले बताउनुभयो। हरेक वर्ष गाउँमै बिक्री गर्दै आएको धान यस वर्ष खाद्य व्यवस्थामै बिक्री गर्न ल्याएको जानकारी गराउनुभयो।
25 से 32।
का लायो?
मोटा मोटा है।
कत्ता लायो?
होई 5-6 कुंटल, 7 कुंटल होई।
उधरे उधरे बेचे चाहिए ना।
नहीं तो सर यहाँ तेज महंगा पड़ता है।
ये उधर से इधर महंगा है।
हजुर।
पोहोर कत्ता बेचे रहे हो?
पर साल 10 कुंटल बेचा रहे हैं।
इस साल पोहोर साल से ठीक है?
पर साल से आसो कम है।
असो ठीक रेट पाए हो?
हाँ, नहीं ठीक है, पर वो पावा।
इस साल ठीक रेट पाए हो कि नहीं?
हाँ, ठीक रेट है।
बेचना तो अब का करी तो।
यहाँ कहाँ के बेचेलो?
अरे तो
पोहोर साल कैसे बेचलो, असो कैसे बेचतो?
अब कैसे ना, जहाँ थोड़ा एक दुई पैसा मिलत थोड़ी चाहा जैसे।
कतरा म बेचे चाहिए?
अब म तो ना हो दोसर के हो का भाव लगाई थे।
कतरा नन ल्याटो?
बस ये हो खाली।
एक डल्ला।
कार्तिक महिनादेखि धान किन्न सुरु गरेको कम्पनीले अहिलेसम्म 30,000 क्विन्टल धान खरिद गरिसकेको छ। 40,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य कम्पनीको छ। कम्पनीले मोटा धान 2532 रुपैयाँ क्विन्टल र मध्यम धान 2673 रुपैयाँ क्विन्टलमा खरिद गरिरहेको जनाएको छ। हरेक साल किसानले मूल्य नपाएको गुनासो गरिरहँदा यस वर्ष किसानले धानको मूल्य ठिकै रहेको हुनाले सन्तुष्ट रहेको बताउँछन्।